Welcome to my SNK ब्लगमा सबैजनालाई स्वागत छ। आजको चाहिँ हाम्रो प्लान चाहिँ आज साथीहरूको नि छुट्टी होइन, आज छुट्टी, अनि त्यही भएर प्लान बनाइयो कि आज जाऊँ न त पौडी खेल्न जाऊँ भनेर। आज चाहिँ हामी चाहिँ प्लान बनाएर खानासाना खाएर अब हामी चाहिँ निस्किन लागिसक्यौँ होइन।
तोरीहरू तोरी जान्छ तर होइन, तोरी जान्छ।
पौडी खेल्न पोखरा आएर पौडी खेल्न सर जाँदैछौँ। तर भ्यू चाहिँ बब्बालाई।
अनि अझै वेदर राम्रो छैन नि त आज, नत्र
पौडी खेल्न नि कहाँ यहाँ हेम्जाको बजार कटेर यता, हेम्जाको बजार कटेर यता आइएर पौडी खेल्न यति टाढा। हामी रुमबाट कति भयो हामी हिँडेको रुमबाट?
12 बजे।
आधी घन्टा भयो समथिङ, 20 मिनट भयो होला। यति टाढा यहाँ पौडी खेल्नलाई।
अझै टाढा।
तर बाटो ठिकै छ यार। त्यो पहाड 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 खोजेर पुरै सही हो नि, बल्ल यस्तो चिल हुन्छ। पर पर खोलेर बाटो गएको यस्तो यस्तो उकालो ओह्रालो। पानी गिरिया माथि त पुरै चट्ट पारामा
हामी तर्ने पुल अब उता
उकालो ओह्रालो। हामी हो अगाडिको पुलमा गयो नि। तर अब बर्खा लाग्न लाग्यो नि त,
चिस चिस अब त मूल पलाउने मूल फुट्ने भन्ने
पुरै बर्खा लाग्न लाग्यो, पुल फुटेर पुरै पर परबाट सर्व चट्ट पारामा बाटो यस्तो सही। तर बर्खा भने नि त्यस्तो विधि आजभोलि चाहिँ पानी कहिले काहीँ परेको है, यस्तो कन्टिन्यू पानी पनि परेको छैन। सर्व पानीहरू बम्बन त्यस्तो विधि बर्खा पनि लागेको छैन, पानी परेको छैन।
यस्तो पऱ्यो दिनमा नदिन्छ कि
पहिले पहिले चाहिँ वैशाखको लास्ट लास्ट जेठको स्टार्टिङमा चाहिँ पानी लहरो पऱ्यो, बर्खा लाग्छ देखिने होइन। तर अहिले चाहिँ बर्खा लागिसक्यो, तर त्यस्तो विधि चाहिँ ऊ छैन, पानी परेको छैन। कहिलेकाहीँ हप्तामा कहिलेकाहीँ एक दिन समथिङ त्यस्तो त्यस्तो पर्छ।
अब पर्छ कि डेली पानी त। अलि अस्ति त डेली के रुटिन जस्तो भइरहेको थियो कि पानी पर्ने त। यो कति 3 बजे पछाडि कि 2:30 बजे बरफ पानी।
बाटो अफरोड आयो। अगाडि एक्टिभामा पनि हाम्रो दाइ हुनुहुन्छ, खाना खानु घर पस्नु भएको र एकैछिनमा 5 मिनटमा खाना खानु नि आइसक्नु भयो कि? पस्नु भएन?
दाइ घर जाँदै कि बल्ल यहाँबाट दाइ घर जाने हो।
ए
हामी लाग्यौँ अब टक्क लाचोकतिर,
सर्वपारामा
माछापुच्छ्रे गाउँपालिका लाचोकमा हामी अब ट्याक्क यो स्वागत हो।
माछापुच्छ्रे गाउँपालिका यहाँ हार्दिक स्वागत छ। प्रवेशद्वार माछापुच्छ्रे गाउँपालिका तर्फ लागि हामी सर्व चट्ट पारामा सर्व यस्तो बाटो छ,
अब यहाँ त अफरोडमा हामी पौडी खेल्ने अहिले यतै कता भन्नुपर्छ, मूर्ति खोला यही हो। यहाँ पौडी खेल्ने पानी त्यस्तो not bad not good होइन।
सर्व अफरोड रहेछ। यस्तो भिड छ है, यस्तो दोधारले खारी खारी यस्तो बनाएर है अफरोडिङ हो क्या बाटो।
बन्दैछ यतापट्टि चाहिँ गाउँपालिकातिर र बाटो बन्दै रहेछ, अफरोड छ।
यति हो, त्यहाँबाट फेरि बिचमा आउँछ अहिले।
त्यो उकालोमा बन्दैछ बाटो, त्यस्तो विधि पनि छैन। बिरापिलाहरू रहेछ, सही रहेछ।
अँ।
सर पिच रोड आयो,
झोला त खतरा लाग्यो फेरि।
सही छ यार। फेरि उकालो,
तल।
फेरि उकालो हो। बब्बाल छ सिन चाहिँ यार, हरियाली चट्ट पारामा यस्तो बब्बाल सिन छ यार। त्यस्तो डाँडामा पनि यस्तो ढलान हानेर बाटो बनाएर रहेछ है। सर उकालो उकालो आम्मा, पुरै डाँडै डाँडा खोपेर लगे होइन, सही छ यार। बब्बाल बाटो चाहिँ सही छ यार। गाउँपालिका अरे माछापुच्छ्रे गाउँपालिकाबाट सर भ्यू बब्बाल देखिँदो रहेछ यार।
हेर न त्यहाँ।
ऊ सर
त्यही मगाइ जाने मान्छे।
सही रहेछ यार।
यो लाचो।
बाटो पनि सही छ, डाँडामा आएर पिच रोड मकै गाडी छ सर। गाउँघरतिरको भनेकोमा भ्यू नै बब्बाल थियो। त्यही माथि नेपालको नयाँ नयाँ साल जस्तै यो महिनाहरू भनेको चाहिँ, त्यही भएर चाहिँ हरियाली दह्रो छ कि, हरियाली दह्रो छ होइन, सही छ हरियाली सर लाएर। दाइको घर आएको, दाइले कता भन्नुहुन्छ त्यतै जाने सर लाएर। सर दुइटै एपाचे स्कुटर पनि एक्टिभा, बाइक पनि एक्टिभा सर लाएर। दाइको घर जाँदैछौँ हामी। दाइले खाना खाना हुन्छ सर, त्यसपछि अनि हामी चाहिँ गइन्छ हाम्रो यात्रातिर। स्विमिङ, फेरि स्विमिङ भनेर नि स्विमिङ पुलमा होइन नि, हाम्रो नेचुरल खोला सर। दाइको घर जाँदैछौँ।
म त गएँ है, सिधै यहाँबाट।
राइडको ए अगाडि अगाडि दाइ जानु बाटो देखाउँदै, हामी चाहिँ पछाडि पछाडि दुईजना। मकै खाने बेला भएछ नि क्या अझै
अनि घरतिर त घर आइज भनेको आइरहेको। मकै खाने बेला भइसक्यो, घर आउँदैन।
खेत रोप्ने जाने होला नि त।
अँ, घर पनि जानुपर्छ यार, दुईजना बुढा बुढी मात्रै।
सर हामी दाइको घर पनि अब दाइ खाना खानुहुन्छ अनि सर गइन्छ है। दाइको घर यहीँ छ। पौडी खेल्नको लागि भनेर हामी निस्किसक्यौँ होइन। सर यस्तो खेत छ, देखेको छैन।
पौडी
हामी चाहिँ अब जाने भनेको चाहिँ एक कोठा हो, उहाँ तल पुल छ होइन, त्यही पुल मुनि जाने भन्थ्यो दाइले। सर हामी चाहिँ अब मुनि गइन्छ। अब बाटो ढाँडै ओह्रालो छैन चाहिँ, तर यस्तो गर्मीमा नि छ के यस्तो गर्मीमा पनि बब्बाल चिसो छ होइन। पुल के हामी जान्छौँ त्यहाँ पुल देखेर होइन, त्यो पुलको नजिकै हो, बाँसघाट रहेछ, यहाँबाट छिर्छ। हाइवे आइसक्यौँ होइन, कच्ची बाटो छोडेर एउटा मन्दिर छ। दाइ चाहिँ अगाडि अगाडि हामीलाई बाटो देखाउँदै हिँड्नुभयो। हामी चाहिँ पछाडि पछाडि सर पारामै पुरै फाटै फाट छ,
ओहो किन भाउ खोजेको?
पुरै फाटै फाट रहेछ। अब यताहरू खोलामा नि आइसक्यो हामी होइन,
खोला खोला दबाउनु पर्छ दाजु बाइकमा।
धोइदिने हो बाइक सर। खोलामै रोड गएछ के भन्नु यार है। हामी चाहिँ उता देखियो नि पुल त्यही नजिकै हुन्छ। लगभग खोलामा आइसक्यौँ हामी, अब बिस्तारै खोलामा पुगिन्छ, एकछिन खेलिन्छ। फेरि मेरो आज फेरि मेरो फेरि उता ड्राइभिङ क्लासमा पनि पुग्न छ 2 बजीसम्म भनेको, पुगिन्छ कि पुगिँदैन त्यो थाहा भएन होइन। तर पुरै फाटे फाट रहेछ यहाँ तल चाहिँ। हामी चाहिँ माथि हो, माथि आएको झरेको हामी ठाडे ओह्रालो, बाटो पनि ठिकै हो। हामी हो माथि डाँडा काँडा हरियाली, पुरै चितवनको फाँट जस्तै हो पुरै होइन।
के गरेँ भयो त बाइक चाहिँ माथि राख्ने पुग्ने
फाइनली हामी खोलानिर नै आइसक्यौँ होइन। एपाचे 200 cc, यता गान्तोक स्कुटी 125। सरै पुलमुनि सर गएर खेलिन्छ, मान्छेहरू छ अलिअलि। हेर म अब पोखरामा आएर पौडी खेल्न, म गाउँको खोलामा समेत खेलेँ होइन, आएको यत्रो लगभग 1.5 महिना हुन लाग्यो, तर गाउँको खोलामा पौडी खेल्दैन। म पोखरा आएर सर पोखराको खोलामा पौडी खेल्न आएछ। ठिकै छ, पानी सबै सबै जस्तो छ। हिजो पानी पऱ्यो जस्तो लाग्थ्यो। आशिष, हिजो पानी परेको थियो है, हिजो पानी पर्दा पनि छोड्दैन हामी पौडी खेल्न। म गाउँको खोलामा समेत खेलेको छैन, आएको 1.5 महिना भइसक्यो होइन। तर चाहिँ यहाँ पोखरामा आएर पौडी खेल्न भनेर 45 मिनटको बाटो चलेर यतिको आइए। सर दाईहरू छ, साथी छ, खोलाको तल मान्छेहरू हुनुहुन्छ, खेलिरहेछ अरू पनि, हामी पनि सबै खेलिन्छ। त्यति बिति धमिलो रहेनछ यहाँ, यो धमिलो भनेको सानो मात्रै छ त, यो खेतको पानी आएर होला, तल चाहिँ सबै छ पानी। अब हामी पौडी खेलिन्छ है त। अब भिडियो पौडी खेलेको अब देखाइन्छ सर लाएर है। यस्तो रहेछ बाटो होइन, हामी चाहिँ ओह्रालो झर्दैछौँ। केटाहरूलाई नुहाउनु लैसक्यो, हामी अब बिस्तारै पौडी खेलिन्छ। यो खोला यत्तिकै छ सर लाएर, तर भ्यू त अरू आएको छ यार यहाँबाट। म पनि बिस्तारै गरिन्छ, खेलिन्छ पौडी। अब पोखराको खोलामा आएर हामी सरै फुलेर आइसक्यो। आशिष मोबाइल सिधै हामी फुल्थ्यौँ तर चट्ट पारामा हामी नुहाएर नि अब बिस्तारै अब आफ्नो गन्तव्य रुमतिर जानु लाग्यो होइन। हामीले हेलमेट चाहिँ दाइको घर छोडिदियौँ, अब हेलमेट लिएर सरर फेरि रुममा जान्छौँ, ब्याक टु पोखरा। फेरि हेलमेट सेलमेट लिएर, हेलमेट लिएको भए त हामी सर
हेलमेट ल्याएको हामी यहीँबाट जानुहुन्छ कि
हेलमेट लिएको भए त सरै हामी यहाँबाट चाहिँ रुमतिरै लागिन्थ्यो पोखरा। अब
उहाँ पुग्नु
हामी सर देखेको छ नि बाँसघारी, त्यो बाँसघारी होइन उहाँ माथिको हो, त्यहाँ पुग्नुपर्छ। हामी चाहिँ अब हेलमेट लिनलाई अब गइन्छ, दाइ चाहिँ गइसक्नु भयो घरतिर। अब चाहिँ हामी चाहिँ बिस्तारै गइन्छ, दाइ चाहिँ गइसक्नु भयो अघि नै। यस्तो छ खोला सर,
खेलेर फोटो बनाएर
यस्तो डाँडा काँडा माथि माथि सर है।
हाँ?
मै डाँडा।
कहाँ
ट्रेकिङ
पुल सर हरियाली छ, खेत छ, सबै धान रोप्नको लागि चाहिँ व्यवस्थित बनाइसकेको है आशिष भाइ। सबैकै धान रोप्नलाई के
अब अहिले चाहिँ नारायण राखेको देखाएको
धान रोप्नको लागि सर बिउ सिउ जोतेर आइसकेको रहेछ। त्यो त यहाँ जम्मै दोधार लिएर लाएर दोधार लाएर ठुल्ठुलो बनाएको है, के बनाएको भन्छ नि, सबै दोधार सोधार लगाएर ठुल्ठुलो बनाएर रहेछ। यताको घरहरू चाहिँ फाट रहेछ के खोलामा।
डोजर लाएर होइन होला, के हो त्यस्तै होला।
यता त गएर त थिएन होला नि त,
होला नि, किन हुन्छ नि त।
सिन चाहिँ बब्बाल देखिन्छ यार यहाँबाट। हामी अघि एउटा स्कुटर दुइटा ए एउटा स्कुटर एउटा बाइकमा थियौँ। दाइ चाहिँ सर घरमा गइसक्नु भयो। हामी चाहिँ बिस्तारै अब फर्किनु लागिसक्यौँ।
बाइक सन्तोषले चलाउँछ, म पछाडि बस्छु, अब भ्लगमा बनाउँछु।
सर लारे हामी चाहिँ यहाँ बाइक यहाँ छ, अब चाहिँ गइन्छ। हामी दाइको घर पनि आइयो, अब हेलमेट पनि ल्याइसक्यो। अब हामी बिस्तारै फर्किन्छौँ अब म, किनकि मेरो 2 बजीको क्लास छ, 2 बजीको क्लास भेट्नुपर्छ। फेरि क्लास छुट्यो भने फेरि आफूलाई गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ क्लासको लागि चाहिँ हामी बिस्तारै गइन्छ। सर लाएर दाइ चाहिँ बिस्तारै आउनुहुन्छ अरे होइन, हामी चाहिँ अब बिस्तारै चलिदिन्छौँ। अब फेरि पोखरामा दाइ चाहिँ बिस्तारै आउनुहुन्छ अरे, भर्खर आएको मान्छे अब कतै हिँडेर भएन नि त, एकछिन घरमा बसेर दाइ चाहिँ आउनुहुन्छ। हामी चाहिँ निस्किसक्यौँ किनकि हामीलाई ढिलो हुन्छ।
ऊ हेर ऊ पानी डाँडा हेर न, यो घरै घर उतैको उता।
के गाउँ हो त?
खोइ ए नयाँ गाउँ हो कि गुरुङ गाउँ के भन्छ त गाउँ? घर मात्रै हो कि त्यता मान्छे छैन अरे।
त्यो यस्तो डाँडामा आएर पनि यस्तो सम्म घरै घर हो कि है,